नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूलाई चर्चा गर्न चाहन्छु केवल तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, शुक्राचार्य ग्रह अथवा शुक्र ग्रह यहाँको लागि अबको केही दिन पश्चात जम्मा 51 दिन उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको लागि विविध प्रकारको विषयवस्तुहरूमा जीवनमा एउटा परिवर्तनको एउटा सम्भाग बनेर आउँदैछ। जुन शुभ ग्रह वक्र पनि रहने गर्दछन् र जुन खालको वक्र रहँदै गर्दा चाहिँ यसले उच्चको बराबर फल दिने गर्दछ अर्थात् दुई गुणा बढी फल दिने गर्दछ। फेरि स्वयं जुन राशि नै उच्चमा गएर बसेको छ भनेपछि कति समानको फल दिने हो त्योपट्टि पाटोमा रहेर आज म तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू यो भिडियो केवल आज तपाईँहरूको लागि रहनेछ। जुन खालको विषयवस्तुको पट्टि पाटोमा आज म एक नम्बरमा तपाईँलाई त वैदेशिक विषयवस्तुकै पट्टि पाटोमै रहेर चर्चा गर्न चाहन्छु। दोस्रो नम्बरमा यहाँलाई चर्चा गर्न चाहन्छु धन सम्पत्तिका विविध प्रकारका विषयवस्तुमा चर्चा गर्न चाहन्छु। तेस्रो यहाँलाई प्रेम प्रसङ्गको विषयवस्तुमा चर्चा गर्न चाहन्छु। त्यसपछिको पट्टि पाटो भनेको विवाह दाम्पत्य जीवनका विषयवस्तुमा चर्चा गर्न चाहन्छु। त्यसै गरी यहाँलाई ट्राभल सम्बन्धीका कुनै पनि प्रकारका पट्टि पाटोहरू चर्चा गर्न चाहन्छु। सेयर बजारसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्न चाहन्छु। यहाँलाई सवारी साधनहरूसँग सम्बन्धित जग्गा जमिन घर घडेरीका विविध प्रकारका विषयवस्तुमा चर्चा गर्न चाहन्छु। व्यवसायका विषयवस्तुमा चर्चा गर्न चाहन्छु र यहाँको लागि शिक्षा सम्बन्धी पढाइ लेखाइको पट्टि पाठहरूमा कस्तो खालकोहरू रहनेवाला छन् त, जुन शुक्र ग्रह उच्च राशिमा पनि रहनु र फेरि राहु ग्रहमा पनि रहनुले कस्तो खालका सङ्केतहरू गर्दछन् र कलाकारिताको सेक्टरको पट्टि पाटोमा लाग्नुभएका तपाईँ प्रिय कलाकार प्रिय महानुभावहरू तपाईँलाई कस्तो खालकोहरू बनाउँदैछ त त्यो विषयमा चर्चा गर्न चाहन्छु। र तपाईँ यदि जागिर हुनुहुन्छ भने सरकारी सेक्टरमा लाग्नुभएका मान्छेलाई कस्तो रहन सक्छ, खान चाहनु महानुभावलाई कस्तो रहन सक्छ, विदेशतिर रहिरहनु भएको महानुभावलाई पनि कस्ता खालका प्रभावहरू कस्ता खालको ग्रह गोचरहरू पार्न सक्छन्, सबै विषयवस्तुको पाटोमा रहेर चर्चाहरू गर्न चाहन्छु। यहाँलाई ढिलो नगरेर अगाडि बढ्न चाहन्छु। प्रिय कर्कट राशि भएका प्रिय महानुभावहरू, यो मेरो च्यानललाई जति सक्दो लाइक गरिदिनु होला र यहाँको लागि एकपल्ट एउटा कमेन्ट भने राख्न नभुल्नु होला। प्लिज एउटा कमेन्ट राखिदिनुहोस्, एक लाइक अनिवार्य गरिदिनुहोस् र आफ्नो सामाजिक सञ्जालमा सेयर नगरे तापनि म्यासेन्जरमा मिनिमम तपाईँले हेर्नुहुन्छ भने 5 जनालाई अथवा 10 जनालाई जतिलाई हुन्छ सेयर चाहिँ गरिदिइहाल्नु होला। आफ्नै सामाजिक सञ्जालमा सेयर नगरे तापनि म्यासेन्जरमा साथीभाइलाई जो कोहीलाई चाहिँ 5 जना 10 जनालाई अनिवार्य रूपमा सेयर गरिदिनुहोस्। यो अपेक्षाको माझबाट अगाडि बढ्न चाहन्छु तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू। र यहाँको लागि लग्नको स्वामी हो तपाईँको लागि चन्द्रमा ग्रह। चन्द्रमा ज्योतिष हिसाबमा अत्याधिक धेरै महत्त्वपूर्ण प्रकारको योगहरू, त्यस्तो एउटा महत्त्वपूर्ण प्रकारको जुन प्लानेट हो जुन कर्कट राशिको स्वामी हुन्छ चन्द्रमा। चन्द्रमा बलियो भएका व्यक्तिहरूको चाहिँ सोच विचार इन्द्रिय हरेक कुराको पट्टि पाटो एकदम धेरै एक्टिभ हुन सक्ने, उनीहरू अरूहरूभन्दा एकदम स्मार्ट पनि देखिन सक्ने होइन, एकदम भिन्न खालको परिस्थितिहरू रहन सक्ने, स्वस्थ चुस्त दुरुस्त यस्ता परिस्थितिहरू रहने गर्दछन्। त्यस्तो खालको पट्टि पाटोको कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि नवौँ स्थानमा शुक्र ग्रह उच्च हुँदैछ, त्यो पनि यहाँको लागि राहुसँगै गएर बस्दैछ। शुक्र ग्रह सामान्यतया त उच्च हुनु, यसले अत्याधिक धेरै राम्रो फल पाउनु अथवा एउटा राशिमा बस्ने अवधि भनेको जम्मा यहाँलाई 25वटा दिनको आसपासको टाइमिङमा मात्रै रहने गर्दछ। तर एभरेजमा हेर्नु पर्दा सामान्य बिरलै खालको यस्तो खालको अवसरहरू आउने गर्दछ। जुन समयको बढी पाटोमा शुक्र ग्रह जम्मा यहाँको लागि माघ महिनाको 17 गतेबाट चैत महिनाको 8 गतेसम्म शुक्र ग्रह त्यो पनि मीन राशिमा रहेर उच्चको फल दिँदै गर्दछ। उच्च राशिमा गएर बस्नु यहाँको लागि शुक्र ग्रह। फेरि यहाँको लागि अङ्कगणितीय हिसाबमा हेर्नु पर्दाखेरि 51 दिन शुक्र ग्रह मीन राशिमा रहँदै गर्दा चाहिँ जुन 51 भन्ने चाहिँ अङ्कगणितबाट हेर्दा चाहिँ यसले पनि शुक्रकै प्रतिनिधित्व गर्न सक्छ। जसरी शुक्र ग्रह मीन राशिमा उच्च राशिमा गोचर गर्ने अवधि छ, त्यो दिन छ, त्यो 51 दिन हुनु र त्यो दिन पनि फेरि शुक्र ग्रहले नै प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले तब जीवनको बढी पाटोमा धेरै कुराले गर्दा परिवर्तनहरू अवश्य पनि आउनेवाला छ। जस्तो यहाँको लागि विदेशकैपट्टि पाटोमा तपाईँ यदि लामो समयदेखि जुन प्रयास गर्नुभएको थियो, असफल भइरहनु भएको परिस्थिति थियो, काम कार्यहरू बन्दैन भने तपाईँ तनावमा हुनुहुन्थ्यो भने तपाईँको लागि कतिपय कुराकोपट्टि पाटो अब यहाँको लागि यो समयकोपट्टि पाटोमा विदेशका यात्राहरू कर्महरू चाहिँ अलिक सहज हुनेवाला छन्।
तपाईँले माघ महिना लागेबाटै त्यो खालको परिस्थितिहरूलाई प्रयास गरिहाल्नु होला। किन भन्दाखेरि त फागुन महिनाकोपट्टि पाटोमा शुक्र ग्रह उच्च भए तापनि यो आठौँ स्थानमा सूर्य ग्रह गोचर गर्दछ। कतिपय कुराहरू हुन्छ नि तपाईँलाई यो फागुन महिनामा चाहिँ जस्तो के कुरा नगर्नु भनिन्छ त भन्दा जग्गा जमिनहरू किन्दै नकिन्नु भनिन्छ, वा कोही कसैलाई सरसापट नदिनु भनिन्छ विशेष त, किनभने सरसापट दिँदै नदिनु, आफ्नो सम्पत्तिहरू चाहिँ नोक्सान हुन सक्ने अथवा कसैको लागि के कुराकोपट्टि पाटो कसैले विश्वास गरेर दिन सक्ने खालको वातावरण चाहिँ नगर्नु होला। बाँकी अरू कुरा त सबैभन्दा राम्रै रहन सक्छ। कर्कट राशि भएका प्रिय महानुभावहरू, फागुन महिनामा तपाईँले यदि कुनै पनि प्रकारको शुभ कार्य हुन्छ नि, जस्तो व्रतबन्ध रहन सक्छन् होइन, कर्कट राशिको लागि फागुन महिनामा व्रतबन्ध जुड्दैन यो वर्ष होइन, यो वर्षलाई चाहिँ यो महिना मात्रै जुड्दैन, अरू बाँकी महिना त जुड्नेवाला छ होइन। र फेरि त्यसै गरी तपाईँलाई विवाहको बढी बाटोमा पनि तपाईँको कर्कट राशि भएका प्रिय महानुभाव तपाईँलाई फागुन महिना मात्रै जुड्दैन, अरू बाँकी त महिना त जुड्छ, किनभने माघ महिना जुड्नेवाला छ तपाईँको लागि होइन। तर माघ महिना पनि यहाँको लागि योपट्टि पाटोमा राम्रो रहन सक्छ है। अरू व्रतबन्धको हिसाबमा हेर्नु पर्दाखेरि माघ महिनामा शुभ रहन्छ, चैत महिना पनि तपाईँलाई शुभै रहन सक्छ। तपाईँको लागि यहाँको लागि शुक्र ग्रहले पार्न सक्नेको वैदेशिक प्रकारका त्यो यात्राहरू, त्यो विविध प्रकारका विषयवस्तुको खोजीमा तपाईँ रहनुहुन्छ र सफलता प्राप्त नगरेर तपाईँ दिगदार भएर एकदम टोलाएर बसिरहनु भएको छ भने तपाईँको लागि काम गर्न सक्ने समयहरू अब आएको छ। किनभने अब केही मिहिनेत गर्दामै काम बढ्न सक्छ, थोरै प्रयास गर्दैमै काम बढ्न सक्छ। त्यस्तो खालको पट्टि पाटोहरूले तपाईँलाई अब यहाँको लागि यात्राहरू गर्दै आउने क्रममा यात्रा केही हदसम्म सहज बन्न सक्छ। किन यसभन्दा अगाडिको बढी पाटोमा तपाईँलाई कामहरू धेरै बन्दै नबन्नु, कुनै पनि ग्रहको प्रभावहरू सकारात्मक प्रकारको परिस्थितिहरू आउँदै नआउनु, तपाईँको राशिबाट आठौँ स्थानमा गएर शनि ग्रह गोचर गर्नु होइन, ती कुराहरू पनि तपाईँलाई समस्या पार्न सक्छ। तर तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समयको पट्टि पाटो चाहिँ धर्मको हाउसमा, त्यो पनि यहाँको लागि के बस्दिनेछ, धर्मको हाउसमा शुक्र ग्रह त्यो पनि गएर उच्च भएर बस्दिनेछ, जहाँ राहु ग्रह पनि गएर बस्दिनेछ। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि धर्म कर्म अध्यात्मको बढी पाटोमा तपाईँ एकदम धेरै आस्था त राख्नुहुन्छ, तर तपाईँलाई के गर्नुहुन्छ भने त्यो विषयवस्तुको लजिक, त्यो खालको विषयवस्तुको पोइन्ट तपाईँलाई साइन्टिफिक तरिकाको लजिकहरू चाहिने गर्दछ। किनभने धर्म भनेको के हो अथवा धारण गर्नु भनिन्छ, अथवा कुनै पनि प्रकारको विषयवस्तु धर्मले के दिन सक्छन् होइन, धर्मले हामीलाई कुनै पनि कुन प्रकारको आचरणमा राख्न सक्दछ, यी विविध प्रकारका विषयवस्तुहरू हुन सक्छ नि। हो, यस्ता खालका विविध प्रकारका विषयवस्तुको पाटोहरूमा चाहिँ त्यसले तपाईँलाई तर्कसम्मत साइन्टिफिक हिसाबको लजिकहरू कतिपय कुराहरू तपाईँको लागि पाउनुभयो भने त तपाईँले बल्ल मान्नुहुनेछ धर्म कर्मको पट्टि पाटो। त्यस्तो खालको तार्किक विचारहरू, त्यस्तो खालका विषयवस्तुहरू तपाईँले लिनुहुनेछ। त्यो कारणले पनि तपाईँको लागि यो समयको पट्टि पाटो राम्रै समय परिस्थितिहरू तपाईँको लागि रहनेवाला छन्। त्यही भएर धर्म कर्म अध्यात्मको पट्टि पाटोहरू विशेष प्रकारले तपाईँको लागि बन्ने समयहरू तपाईँको लागि हो। त्यो भएर तपाईँको यहाँको लागि यसले भने हेर्नु पर्दाको बस्तीको पट्टि पाटोमा चाहिँ ट्राभलहरू पनि रहनु होइन, ट्राभल सम्बन्धीको कुनै पनि काम कार्य रहनु, त्यो विदेशको होला ट्राभलको कुराहरू पनि रह्यो है, ती खालको विषयवस्तु पनि रह्यो। शुक्र ग्रह उच्च रहनु भनेको त यहाँको लागि विभिन्न प्रकारका चाहिँ लक्ष्मीका कृपाहरू आउनु हो। भाग्यमा कुनै पनि प्रकारको कर्महरू गर्नु भएकै छैन, कुनै पनि सफलताहरू गर्नु पाउनु भएकै छैन, बार बार तपाईँ धेरै कुरामा गएर असफलता भइरहनु भएको छ, त्यो रुमालिरहनु भएको छ भने ग्रहले तपाईँलाई यस्तो खालको इनर्जी लिएर आउँदैछ। यतिको समयको लागिपट्टि पाटोमा तपाईँको लागि भाग्य छ भन्दैमा समय परिस्थितिलाई गएर चाहिँ गएर ढोकामा दुध दिएर अथवा गएर एकदमै आँखा चिम्लेर बसिरहँदा तपाईँ सफल रहनुहुन्न। किनकि त्यो कर्म त तपाईँले गर्नु पर्यो नि त होइन। त्यो कर्म गर्नको लागि त्यो ग्रह गोचरले तपाईँलाई कर्म गरे अनुसारबाट सफलता दिनुपर्ने, त्यो सक्ने दिन सक्ने खालको समय परिस्थितिहरू चाहिँ तपाईँको लागि यो समयको पट्टि पाटोमा चाहिँ बनिरहेको छ। त्यो कारणले गर्दा तपाईँको लागि विभिन्न प्रकारका काम कार्यहरू बन्न सक्छ, जुन तपाईँलाई विदेशको यात्राहरू बन्न सक्ने, कामै पाउनु भएको छैन, तपाईँ लामो समय यत्तिकै गरेर थन्किरहनु भएको छ होइन, कामै नभएको परिस्थिति छ, सफलतै हुनुभएको छैन, पढाइका कतिपय विषयको ब्याक पेपरहरू लाएर बसिरहेका छन्, यी कुराहरू सबै कुराहरू छन् भने भए तापनि तपाईँ रहन सक्नुहुन्छ। जस्तो तपाईँलाई चाहिँ यसले तपाईँको लागि झन् विदेशतिर रहनुहुने महानुभावलाई धन सम्पत्तिका केही कुराहरू विशेष कृपाहरू रहन सक्छन्। तपाईँ विदेशतिर रहनुहुन्छ, धन सम्पत्ति तपाईँले कमाउनु भएन अथवा कामै पाउनु भएन भने काम पाउन सक्नुहुनेछ। अब कमाउने खालको वातावरण तपाईँलाई बनिरहेको अवस्थाहरू छन्। किनभने अब यहाँ तपाईँ होइन विदेशतिर तपाईँ हुनुहुन्छ, धन सम्पत्तिहरू तपाईँले कमाइसक्नु भएको परिस्थिति पनि छ, तर पनि तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि अब जग्गा जमिन कतिपय कुराहरू केही यसो अलिकति कहीँ कतै जोडौँ भन्ने खालको विषयवस्तु रहनुहुन्छ, धन सम्पत्ति केही जोडमहरू भोलि भविष्यसम्मलाई केही न केही चिजहरू चाहिन सक्छन् भन्ने यस्ता प्रकारका सोच विचारहरू तपाईँ लिँदै गर्नुहुन्छ भने तपाईँको लागि यो समय बेस्ट समय छ, राम्रो समय छ। किन भन्दाखेरि जुन तपाईँलाई जुन एउटा त धनस्थानको स्वामी हो र यो एउटा आयस्थानको स्वामी हो। आयस्थानको स्वामी आम्दानी भनेको त तपाईँलाई आउनु हो नि त, आम्दानीका वातावरणहरू आउनु हो। यो आम्दानीको घरको स्वामी चाहिँ नवौँ स्थानमा आएर बसेको छ। आफ्नो घरबाट गन्दाखेरि 11औँ हाउसमा आएर बसेको छ। 11औँ हाउस भनेको आम्दानीको घर हो, जसको आम्दानीको घरको स्वामी 11औँ स्थानमा यहाँबाट गर्दैमा 11औँ स्थानमा गएर बसेको छ भनेपछि त तपाईँ उच्च राशिमा गएर बसेको छ भनेपछि तपाईँको आय आम्दानीको ढोकाहरू तपाईँको प्रशस्त तरिकाले खोल्न सक्नेछ। चाहे त्यो जुनसुकै तरिकाको ब्लकेज भएर बसेका परिस्थिति हुन् न, त्यो बन्द लागेको त्यो चाबी जसरी लागेर बसेको परिस्थिति छ तपाईँको जीवनको बढी पाटोमा भने त्यस्ता खालको कर्महरू बढी पाटोले पनि तपाईँलाई अब सहज बनाएर लान सक्नेछ। जुन काम कर्म जागिर यस्ता विविध प्रकारको विशेषताले तपाईँको जीवनमा एउटा सकारात्मक प्रकारको मोडहरू अवश्य पनि आउनेवाला छन्। त्योपट्टि पाटो तपाईँको लागि अवश्य पनि राम्रो खालको परिस्थितिका योगहरू बनेरै आउनेवाला छन्। त्यो मान्यो भने तपाईँको जीवनको पट्टि पाटो सबैभन्दा राम्रो खालको परिस्थिति पनि तपाईँको लागि रहनेवाला छ। त्यसै गरी यहाँको लागि यसले गर्दाखेरि तपाईँ योपट्टि पाटोमा जग्गा जमिन किन्न चाहनुहुन्छ, तपाईँ विदेशतिर रहनुहुन्थ्यो, धन सम्पत्ति त कमाइरहनु भएको छ होइन, अथवा स्वदेशमा हुनुहुन्छ, तपाईँ जागिर खानु बाहिर खानुभएको थियो, धन सम्पत्तिहरू कमाउन सक्नु भएको छैन, कमाउन सक्नुहुनेछ। आफू अब अलिक केही हुन्छ कि केही गर्न सकिन्छ कि भन्ने खालको त्यस्तो खालको वातावरणहरू पाउन सक्नुहुनेछ। ती कुराले तपाईँलाई सहज बनाउँदै लान सक्नेछ भने तपाईँ सम्पत्ति कतिपय कुराले गरेर दुःख झेलेर कतिपय कुराहरू गरेर तपाईँ केही राख्नु भएको छ, के कोही कुन ठाउँमा खर्च गरेर कुन समयमा खर्च गरौँ भन्ने खालको सोच विचार छ भने तपाईँलाई माघको 17 गतेबाट चैतको 8 गतेसम्मको पट्टि बाटो तपाईँको सुख स्थानको मालिक त्यो नवौँ स्थानमा गएर उच्च रहँदै गर्दाको समयमा तपाईँ प्रयास गर्नुहोस्, अति धेरै सफल रहनुहुने नै छ। त्यो अर्को समयपछि तपाईँको जीवनको बढी पाटोमा अवश्य पनि तपाईँले पाउनुहुनेछ। त्यो कुराले गर्दा पनि तपाईँको लागि धेरै कुराले गर्दा सहज बनाउन सक्नेछ। त्यही भएर तपाईँको लागि जग्गा जमिनमा सफलताहरू पाउनुहुनेछ, सवारी साधनका कतिपय विषयमा सफलताहरू पाउनुहुनेछ, पारिवारिक सफलताका कुराहरू तपाईँको जीवनमा भरपुर मात्रामा तपाईँले पाउनुहुनेछ। पारिवारिक सफलता के हो, घर परिवारको सफलता के हो, त्यो दूरदृष्टिताको भिजन के हो होइन, तपाईँ कुन प्रकारको कर्महरू गरेर जान सक्ने, कसरी कर्मको गरेको फल प्रतिफल पाइन सकिन्छ, यी विविध प्रकारका सोच विचारहरू तपाईँले राख्नु भएको छ भने तपाईँ अवश्य पनि सफल बन्नुहुनेछ। त्यो मानेमा तपाईँ जीवनको बढी पाटोले चमत्कारै मचिनेवाला छन्। त्यो भएर तपाईँलाई सवारी साधन, जग्गा जमिन, छर छिमेकी, मान सम्मान, जागिरमा सफलता, यी विविध प्रकारको योगहरू तपाईँलाई बनिरहेको अवस्थाहरू भने जरुर छ। त्यसै गरी तपाईँको लागि यो समयको बारे शुक्र ग्रह त एउटा त जुन किनभने एउटा सुख स्थान भन्ने बित्तिकै के हो त हृदयको हाउस हो। यो स्थानबाट पञ्चम स्थानबाट सातौँ स्थानमा तपाईँको लागि चाहिँ रिलेसन हेरिने हो, तपाईँको प्रेम प्रसङ्ग हेरिने हो भने तपाईँको सुख स्थानको स्वामी नवम स्थानमा जानु भनेको प्रेमकै प्रसङ्गको मामिलामै तपाईँ सफल रहनु हो, अथवा तपाईँले खोजेको मन पराएको व्यक्तित्व तपाईँले पाउनु हो, वा तपाईँले मन पराउनु भएको माया गर्नु भएको व्यक्तित्वको लागि पनि तपाईँलाई नपाए तापनि तपाईँको लागि जीवनको बढी पाटोमा आनन्द, रमाइलो, मनोरञ्जन यो विविध प्रकारको विशेषताको बढी पाटोमा अर्थ बोक्ने खालको समय हो। जुन खालको योगले प्रेम प्रसङ्गबाट प्रेमी अथवा प्रेमिकाबाट तपाईँलाई त्यो सकारात्मक प्रकारको परिस्थितिहरू निर्माण हुनेवाला छन्, जुन कुराबाट तपाईँलाई केही न केही प्रकारको गिफ्टहरू मिल्न सक्छन्, तपाईँको प्रेमीबाट होस् अथवा प्रेमिकाबाट होस्, तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँलाई केही न केही प्रकारका विशेषताहरू मिल्न सक्छन्। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरूको लागि चाहिँ कुनै कुनै प्रकारका सफलताहरू मिल्न सक्छन्, केही न केही प्रकारको सफलताहरू कुनै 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 प्रकारको परिस्थितिहरू हात पर्नेवाला छन्। त्यस्ता सफलताहरू तपाईँलाई लिएर ग्रह गोचरले आएको परिस्थिति छ, जुन तपाईँलाई लक्ष्मीको कृपाहरू रहनु हो। लक्ष्मीमा विशेष प्रकारको आशीर्वादहरू तपाईँलाई यो समयको पट्टि पाटोमा तपाईँलाई रहने हो, जुन खालको त्यस्तो खालको परिस्थितिहरू तपाईँलाई रहन सक्छन्। र त्यसै यहाँलाई तपाईँ यदि कर्कट राशि भएका प्रिय महानुभावहरू दाम्पत्य जीवनका विशेषतामा हेर्नु पर्दा शुक्र ग्रहले तपाईँको लागि तपाईँ पुरुष हुनुहुन्छ भने त स्त्री कारक ग्रह शुक्र ग्रह उच्च राशिमा गएर बस्दा त तपाईँले आफ्नो दाम्पत्य जीवन, परिवार, घर परिवारको फ्यामिलीहरूबाट राम्रै प्रकारको सपोर्ट चाहिँ यो बेलाको पट्टि पाटोमा पाउनुहुनेछ। किनभने त शुक्र ग्रहले तपाईँ पुरुष महानुभावहरूको लागि त लिने खालको समय भनेको के हो त भन्दा शुक्र ग्रहले दिने भनेको तपाईँको जीवन सङ्गिनीबाट पाउनुपर्ने त्यो माया ममता होइन, त्यो परिस्थितिको एउटा त्यो प्रभावहरू लिने हो, जुन कुराले अझ सुमधुर बनाएर लान सक्ने खालको परिस्थिति हो। न तपाईँ यदि लेडी हुनुहुन्छ भने त तपाईँलाई त्यो लाभ स्थानमा गएर बृहस्पति गएको छ, आम्दानी घरमा गएर यसले आम्दानी घरमा गएर बसेर दृष्टि चाहिँ नवम स्थानमा दृष्टि दिँदाखेरि म्यारिड लाइफको हाउसमा दिएको छ, तपाईँको श्रीमानको स्थानमा दृष्टि दिएको छ, त्यो भने तपाईँलाई चाहिँ राम्रो छ।
त्यो भएर तपाईँ कर्कट राशि भएका प्रिय मानव हो, तपाईँ चाहे पुरुष भए पनि चाहे स्त्री भए पनि तपाईँको लागि राम्रै प्रकारको समय परिस्थितिहरू लिएर ग्रह गोचरले अवश्य पनि आएका छन्। यो कुराहरू तपाईँले मनन गर्दाखेरि, यी कुरालाई गर्दा तपाईँले अवलम्बन गर्दाखेरि तपाईँको जीवनहरू चाहिँ सकारात्मकै प्रकारको ढङ्गबाट अगाडि जानेवाला छ। त्यो मानेमा तपाईँलाई कुनै पनि प्रकारको परिस्थितिहरू, कुनै पनि प्रकारको शङ्का उपशङ्काहरू रहनेवाला छैनन्। भनेपछि यहाँको लागि अब तपाईँ यो सम्बन्धीको पाटोमा तपाईँ होटेल लाइन सम्बन्धी काम गर्नुहुन्छ, त्यो कुरा पनि तपाईँ सफलता हुनुहुनेछ। तपाईँ चाहे तपाईँ खाद्यान्न सम्बन्धीका होस् अथवा होटेल सम्बन्धीका कुराहरू होस् होइन, कुनै कुनै प्रकारका विषयवस्तुहरूतिर तपाईँ कुनै काम गर्नुहुन्छ, त्यस्ता फिल्डहरू तपाईँले रोज्दै गर्नुहुनेछ होइन। IT सम्बन्धीको बढी पाटो होस्, इन्जिनियरिङ सेक्टरको बढी पाटो होस्, चाहे कुनै पनि प्रकारको पढाइ लेखाइको बढी पाटो हो किन नहुने, यी सबै प्रकारका विषयको बढी पाटोमा तपाईँ सोच्नुहुन्छ भने तपाईँ सफल रहनुहुनेछ। जहाँ तपाईँलाई यात्राका सम्भावनाहरू रहन सक्नु, ती इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित प्रकारका व्यवसायहरूबाट पनि तपाईँ सफलता रहनु, व्यापारमा सफलता पाउनु, तपाईँ कुनै कुनै प्रकारका ढङ्गबाट तपाईँ व्यापारिक प्रकारकोसँग तपाईँ जोडिनु भएको छ, ती कुराहरूबाट तपाईँ सफल रहनु। चाहे तपाईँ व्यापार नभए पनि कुनै कुनै नै ढङ्गबाट तपाईँ त्यो व्यापारका विषयवस्तुमा तपाईँ प्रवेश गर्नुहुन्छ कि भन्ने खालको पाटो। चाहे तपाईँ प्रत्यक्ष तरिकाले होस् व्यापार वा अप्रत्यक्ष तरिकाले व्यापार होस्, तपाईँले ल्याउनु भएको चिजहरू कुनै चिज लिएर राख्नु भएको थियो तर तपाईँ आफैले चाहिनु पर्ने थियो परिस्थिति थियो, तर त्यो दोस्रो व्यक्तिलाई गएर अति धेरै मन परेको छ, बरु तपाईँ अर्को ल्याउनुहोस् म यो लान्छु भन्ने खालको परिस्थितिबाट रहन सक्ने खालकाबाट उनीहरूलाई बेचिदिनु पर्ने दिएर तपाईँले किन्न सक्ने आर्थिक पाटोको कुराहरू किन नहुन्। यस्ता परिस्थितिबाट पनि तपाईँ अप्रत्यक्ष तरिकाले कुनै कुनै तरिकाले व्यापारमा जोड्नुहुन्छ। तर तपाईँ यदि काम गर्नुहुन्छ, तपाईँ जागिर खानुहुन्छ भने, तपाईँलाई जागिरमै राम्रो खालको परिस्थितिहरू अझ बढ्न सक्छन्, स्यालेरी बढ्न सक्छन्, अझ तपाईँको स्यालेरीको भन्दा बढी बाटोमा यो बढी बाटोमा पदहरू बढ्न पर्ने अवस्था छ भने त्यो समय परिस्थितिहरू पाटो पाटो पनि बढ्नेवाला छन्। तपाईँको लागि यो समयको बढी पाटोले गर्दाखेरि तपाईँलाई विदेशको यात्राहरू तपाईँलाई पक्का हुन सक्छ। किन भन्दाखेरि यही अवधिको बढी पाटोमा यो स्थानको मालिक मङ्गल ग्रह 12 स्थानमा जाँदैछ, जुन कुराले गर्दा पनि तँलाई विदेशको यात्राहरू तँलाई अवश्य पनि भन्नु झन् शुक्र ग्रहले झन् यसै पनि त्यो ट्राभलहरू गराउने खालको यो पनि हो। यो खालको टाइमिङको बढी पाटोमा चाहे तपाईँ कुनै न कुनै ढङ्गका यात्राहरू गर्नुहुन्छ, तपाईँ कुनै कुनै प्रकारका स्थानहरूमा तपाईँ जानुहुनेछ होइन, अथवा त्यो मनोरञ्जनसँग सम्बन्धित प्रकारका विषयवस्तुको बढी पाटोमा सामेल हुन सक्ने खालका घटनाक्रमहरू किन नहुनु होइन। ग्रहले जुन परिस्थिति चेन्ज गर्छ नि, 17 गतेबाट चाहिँ उच्च राशिमा जान्छ भने 17 गतेभन्दा अगाडि नै त्यो 5-6 दिन 4-5 दिन अगाडिबाट नै तपाईँलाई त्यस्तो खालको पोजिटिभ फिडब्याकहरू पाउन सुरु हुने हुन्छ तपाईँको लागि। त्यो कारणले गर्दा पनि तपाईँको पट्टि पाटो सकारात्मक प्रकारको ढङ्गबाट अगाडि जानेवाला छ। शिक्षामा त यसै सफलताहरू पाउन सक्नेछ, किनभने लामो समयदेखिको पाटोमा तपाईँ कुनै कुनै प्रकारका सफलताहरू पाउनु भएन, कुनै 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 विषयहरू लागेर बसेको परिस्थिति थियो, त्यो कुरा पनि त्यो सफलताहरू पाउनुहुनेछ। भनेपछि तपाईँ जागिरमा बढुवा हुनुपर्ने परिस्थितिहरू छन् होइन, त्यो पर्खाइमा रहनुहुन्छ भने बढुवा हुन सक्छन्। तपाईँ यदि सेयर बजारको बढी पाटोमा लाग्नु भएको छ भने ती सेयर बजारबाट पनि तपाईँ कुनै न कुनै ढङ्गबाट तपाईँ सफलताहरू पाउने त्यो एउटा भाग्यमानीमा तपाईँ पर्नुहुनेछ। यहाँको लागि सेयर बजारले पनि पाउन सक्ने विभिन्न प्रकारको कतिपय कुराहरूको परिस्थितिहरू पनि रहन सक्ने, तर यी सबै कुराहरू हुँदाहुँदै शुक्र ग्रह एउटा मनोरञ्जनसँग सम्बन्धित भएको हुनाले, राहु ग्रहसँग सम्बन्धित बसेको हुनाले केही कलाकारिताको बढी पाटोमा लाग्नुहुने महानुभावहरूको लागि राम्रो छ। तर तपाईँले कोही कसैसँग तपाईँ हाँसो मजाका विषयवस्तुमा गएर बोलेका कुराले हुन सक्छन् होइन, अथवा तपाईँ कलाकार हुनुहुन्छ वा आम सर्वसाधारण हुनुहुन्छ, जो कोही हुनुहुन्छ नि तपाईँको लागि यदि चाहिँ तपाईँ कुनै कुनै ढङ्गले त्यो मजाकको विषयवस्तुबाट रमाइलो गरेका विषयवस्तुबाट भन्दा पनि तपाईँ कतिपय विषयवस्तुको बाटो चाहिँ त्यो ट्रोलको शिकार बन्न सक्नुहुनेछ, वा तपाईँ कुनै कुनै तरिकाको मनमा त्यो दुविधाहरू लिन सक्नुहुन्छ, ला मैले फलानालाई यसो गरेको थिएँ अथवा उसो गरेको थिएँ, त्यसले मलाई के सोच्यो होला, के भन्यो होला, मलाई आज म यस्तो भएको थिएँ अथवा मलाई यस्तो गरेको थियो यसले, कुनै पनि विषयवस्तुहरूबाट चाहिँ यस्ता शब्द भनेको थियो, के कुराहरू गरेको थियो, यस्ता कुराहरूबाट पनि तपाईँ कुनै कुनै प्रकारको कतिपय कुराको बढी पाटोमा ग्लानी गर्न सक्ने, त्यो चिन्तित हुन सक्ने परिस्थितिहरू तपाईँलाई रहँदैछ। कलाकारिताको बढी पाटोमा तपाईँ आफूले आफैलाई अलिकति यसलाई आत्मविश्वासको साथ तरिकाको अगाडि बढेर कतिपय कुराको बढी पाटो आफ्नो त्यो पर्सनालिटीहरूलाई तपाईँ आफैमै त्यो राखेर होइन, आफ्नो इमान त्यो गोमा तपाईँ बसेर अगाडि बढ्दै गर्दा तपाईँलाई कुनै पनि प्रकारको परिस्थितिहरूबाट त्यो सकारात्मक प्रकारको प्रभावहरू तपाईँको लाइफको बढी पाटोमा अवश्य पनि बनाउनेवाला छन्। त्यो कुराले तपाईँलाई धेरै कुराको परिवर्तनहरू दिनेवाला छन्। यदि तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँ विद्यार्थी भाइ बहिनीहरू यदि यो समयको बढी पाटोमा तपाईँ एसएससी दिँदै गर्नुहुन्छ भने राम्रो हुनसक्छ। तर तपाईँ कतिपय कुराहरू यस्तो लेख्छु यसो गर्छु भनेका कतिपय कुराहरू थियो नि, राहु ग्रह र शुक्र ग्रहसँग गएर बस्नु बन्नुले चाहिँ तपाईँ यसो गर्छु यस्ता घटनाक्रमहरू कतिपय कुराहरू तपाईँले सोचिरहनु भएको छ भने ती कुनै कुनै प्रकारका ढङ्गहरूबाट तपाईँको लागि समस्याहरू बन्न सक्छन्। त्यो बाधकहरू बन्न सक्ने परिस्थितिहरू, समय परिस्थितिहरू बनिएको अवस्थाहरू छन्। त्यो कुराले गर्दाखेरि तपाईँ अलिकति आफैलाई अलिकति मेमोराइज गर्नुहोस्, सम्झिने प्रयास गर्नुहोस्, त्यसलाई दोहोऱ्याउने काम नगर्नुहोस्, होइन? तपाईँ ती कुराबाट बचेर अगाडि बढ्दाखेरि तपाईँलाई सबैभन्दा राम्रो खालको फल हो तपाईँले पाउनुहुनेछ। चाहे तपाईँ परीक्षा दिँदै हुनुहुन्छ, परीक्षा दिँदै भन्दा म गर्न सक्छु, अलि म तयारी छु, पुनः मलाई आउँछ भन्ने यस्ता कन्फिडेन्ट पावरहरू, यस्ता खालका परिस्थितिहरू तपाईँले लिएर अगाडि बढ्नुपर्ने समय छ। त्यो मानेमा पनि तपाईँको लागि समय परिस्थितिहरूले राम्रै प्रकारको फिडब्याकहरू तपाईँले पाउन सक्ने समय परिस्थितिहरू छन्। तर तपाईँको जन्म पत्रिकामा कस्तो अवस्थामा शुक्र ग्रह बसेको छ, चाहे अङ्क 12 मा गएर बसेको छ वा अङ्क 6 मा गएर बसेको छ नि त परम निचो हुने गर्दछ। त्यसको फल तपाईँलाई ठ्याक्कै अपोजिट कतिपय कुराहरू भनेको भन्दा अलिकति फरक पाउनुहुनेछ। तर पनि उच्च राशिमा गएर बसेको छ भने तपाईँले झन् अति दुई धेरै नै गुणा फल पाउनुहुनेछ। तर तपाईँको चाहिँ जन्मपत्रिकामा गएर 6 अङ्कमा शुक्र गएर बसेको छ, अहिले यसमा उच्चमा गएर बसेको छ भने केही आदि आदि सफलता अथवा केही न केही सफलता तपाईँले अवश्य पनि पाउनुहुनेछ। तर तपाईँ मसँग जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने, मसँग तपाईँ जोडिन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएसहरू गर्न भने सक्नुहुनेछ। तपाईँ यदि यो च्यानललाई पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिरहनुहोला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझमा अर्को दिनमा अर्को यस्तै नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई म ज्योतिषी कल्की पोखरेल बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।